के नेपालमा सही कुरालाई झुटो र झुटोलाई सही भनेर स्थापित गर्न सजिलो छ? तपाईलाई के लाग्छ? तर साँच्चै नै यस्तो भइरहेको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा यस्तै गलत भाष्यको शिकार बनेका छन्। विभिन्न खाले स्वार्थ समूहहरू उनको विरुद्ध एकै ठाउँमा गोलबद्ध भएर ओझालाई दुनियाँका सामु गलत देखाउने प्रयास जारी छ। यो कहानीको सुरुवात हुन्छ 2081 पुस 9 गते तत्कालीन सरकारले प्राधिकरणमा नयाँ अध्यक्ष नियुक्ति गर्न एउटा सिफारिस समिति गठन गर्छ। पुस 26 मा त्यो समितिले सूचना निकालेर आवेदन माग गर्दछ। त्यसमा 12 जनाको आवेदन पर्छ। ती 12 जनाको कागजात जाँच गरेपछि सिफारिस समितिले फागुन 5 गते 5 जनाको नाम संक्षिप्त सूचीमा प्रकाशित गर्छ। त्यसको 5 नम्बरमा शरद ओझाको नाम पर्छ। त्यसपछि फागुन 10 गते अन्तर्वार्ता र व्यावसायिक कार्ययोजनाको प्रस्तुति हुन्छ। त्यो प्रस्तुति हेरिसकेपछि सिफारिस समितिले शरद ओझालाई पहिलो नम्बरमा राखेर अरू 2 जनासहित कुल 3 जनाको नाम मन्त्री परिषदमा पठाउँछ। यसरी 2081 फागुन 12 गते मन्त्री परिषदले ओझालाई प्राधिकरणको नयाँ अध्यक्षका रूपमा 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय गर्छ। त्यसको भोलिपल्ट 23 गते प्राधिकरणमा पद बहाली गरेपछि ओझा काममा खटिन्छन्। पुराना अध्यक्षहरूभन्दा फरक तरिकाले उनी दिनभरि कार्यालय बसेर काम गर्न थाल्छन्। प्राधिकरणमा आएका एक एक फाइल पल्टाएर अक्षरश अध्ययन गर्न थाल्छन्, टिप्पणी लेख्न थाल्छन्, कुनै पनि निर्णय गर्नुपर्ने र नगर्नुपर्ने कारण खोतल्न थाल्छन्, कसैले गल्ती गरेको भेटिएमा तत्काल कारवाही पनि गर्न थाल्छन्। यस्ता सार्वजनिक पदहरूको किनबेच र मोलमोलाई हुन्छ भन्ने भाष्य स्थापित भएका बेला उनले एउटा नियामक निकायको नेतृत्व लिन 1 रुपियाँ पनि घुस खुवाउनु परेन। कुनै स्वार्थ समूह वा व्यावसायिक घरानाको चाकरी गर्नु परेन। कसैको लागि भविष्यमा यस्तो काम गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर वचनबद्ध हुनु परेन। त्यसैले उनले पहिलोदेखि नै प्राधिकरणलाई सशक्त बनाउने र कार्य सम्पादनलाई चुस्त गर्ने कोसिस गरे। भ्रष्टाचार र अनियमितताको हरेक छिद्रहरू पत्ता लगाएर त्यसलाई बन्द गरिदिए। ओझा प्राधिकरणको नेतृत्वमा जानु अघिसम्म केही बीमा कम्पनीका मालिक र केही सिइओहरूले प्राधिकरणका ठूला हाकिमलाई समेत मान्छे नै गन्दैनथिए। विभिन्न किसिमका दबाव सिर्जना गरेर कानुनले नमिल्ने खालका काम पनि गराउँदै आएका थिए। नियामक निकाय र त्यसका उच्च पदस्थहरूलाई स्वार्थ समूहहरूले आफ्नो दास जस्तो ठान्थे। नेतृत्वको बलियो मान्छे नपाएका निरीह कर्मचारीहरूले पनि चाहँदा नचाहँदै यस्तो अपमानको विष पिउन बाध्य थिए। तर ओझाको प्रवेशपछि उनले प्राधिकरणलाई साँच्चै नियामककै हैसियतमा उभ्याउन खोजे। भन्छुन र दबाव प्रभाव देखाउन खोज्नेहरूलाई कार्यालयमै बोलाएर थर्काइदिए। कानुनभन्दा फिटिक्क दायाँ बायाँ गर्यो भने तिमीहरूलाई छानी छानी कारवाही गर्छु भनेर स्पष्ट भाषामा भनिदिए। मानिसहरू अनेकौं प्रलोभन बोकेर उनका सामु नआइपुगेका होइनन्। तर उनले ती सबैलाई मुखभरिको जवाफ मात्रै फर्काएनन्, गलत काम गराउने दुष्प्रयास गरेमा कानुनको कटघरामा उभ्याइदिने धम्की पनि दिए। उनले गफ मात्रै गरेनन्, कानुन पालना नगर्ने 32वटा कम्पनीलाई एकसाथ कारवाही गरिदिए। त्यसपछि विगतमा गलत काम गरेर स्वार्थ साँच्दै आएको ठूलो तब्का ओझाको विरुद्धमा एकजुट भयो। ओझालाई कुनै पनि हालतमा आफ्नो पक्षमा पार्न नसक्ने देखेपछि उनीहरू राजनीतिक नेतृत्वबाट दबाव सिर्जना गरेर ओझालाई आफ्ना गलत काम गराउन बाध्य पार्ने कोसिसमा लागे। चाकरीबाजमा चुर्लुम्म डुबेको यो समाजमा ओझाले आफूलाई नियुक्त गर्ने सरकार र राजनीतिक नेतृत्वलाई समेत पटक पटक स्पष्ट शब्दमा भनिरहे, त्यो काम गर्न मिल्दैन हजुर, कानुनले दिँदैन। अनि ती स्वार्थ समूहले न्यु पाइहाले। उच्च राजनीतिक नेतृत्वलाई कान फुक्न यही न्यु काफी भयो। उनीहरूले जुन नेतासँग जो निकट छ त्यही व्यक्ति पठाएर नेताहरूलाई एउटै सन्देश सुनाउन थाले। ल हेर्नुहोस् त हजुर, हजुरलाई पनि टेर्दैन त्यसले, मेरो यति काम पनि गरिदिएन, फितिकै टेर्दै टेरेन। यसरी नेताहरूलाई ठूलो समूह नै मिलेर उस्काउन थाले। ओझालाई जसरी पनि असफल पार्ने एक सूत्रीय रणनीतिमा लागेको स्वार्थ समूहले यसरी चौतर्फी घेराबन्दी गरेपछि सरकारका मन्त्रीहरू पनि भ्रमित भए। यसरी 2082 असार 30 गते ओझाको कार्य सम्पादनबारे जाँचबुझ गर्न भनेर न्यायिक समिति गठन भयो। बीमा ऐनले यस्तो समिति गठन भएपछि छानबिन नसकिएसम्म अध्यक्ष स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। यसरी उनी निलम्बित हुन पुगे। यदि त्यो दिन निलम्बन गर्न नसकेको भए भोलिपल्टै 17वटा कम्पनीलाई एकसाथ कारवाही गर्ने तयारीमा ओझा थिए। त्यति बेला स्वार्थ समूहहरूको प्रतिशोधले जित्यो। न्याय र कानुनलाई बोकेर हिँडेका ओझा पछि हट्न बाध्य भए। त्यो न्यायिक छानबिन समितिले काम गर्दै थियो।
एक्कासी ओझाले नक्कली प्रमाणपत्र बुझाएर जागिर खाएको भन्दै मिडियाबाजी सुरु भयो। उनीमाथि अनेक तरहका प्रहार सुरु भए। एक योग्य र निष्ठावान युवालाई झुटो, फर्जी र निकम्मा स्थापित गर्ने प्रयास भयो। सुरुमा त उनको शैक्षिक योग्यता र उमेर जस्ता विषयलाई लिएर विवादको बखेडा झिकिएको थियो। तर त्यसमा कुनै कमी कमजोरी खोट्याउन नसकेपछि अनुभव प्रमाणपत्रको विषयलाई लिएर मिडिया मार्फत प्रायोजित आक्रमण भयो। 33 वर्षीय थितोलाई अनुभवको मुद्दा उठाउँदा जनमानसमा विवादित बनाउन सकिन्छ भन्ने सोचका साथ निरन्तर झुटा आरोपहरू लगाएर उनीमाथि चौतर्फी आक्रमण गरियो। त्यसो त ओझालाई अनुभवको प्रमाणपत्र दिने सबै संस्थाका प्रमुखहरूले ती सबै अनुभवका प्रमाणपत्रहरू सही र वास्तविक भएको पुष्टि गरिसकेका छन्। यसअघि नै अख्तियार अनुसन्धान आयोगले चासो देखाएर सोद्धा पनि सबै संस्थाले उनको योग्यतालाई पुष्टि गर्ने गरी जवाफ फर्काएका थिए। सरकारले नै गठन गरेको न्यायिक छानबिन समितिलाई पनि त्यसै गरी नै जवाफ फर्काएका थिए। यसरी अख्तियार जस्तो शक्तिशाली संवैधानिक आयोग र छानबिन समितिले पनि कुनै खोट भेट्टाउन सकेनन्। त्यसपछि स्वार्थ समूहको एउटै मात्र हतियार बाँकी रह्यो, मिडिया ट्रायल। उनीसँग प्रतिशोध लिन सबै स्वार्थ समूहहरू एकसाथ सक्रिय भए। छानबिन समितिले सबै दस्तावेज मगाएर निहाल्यो। ओझाले विभिन्न संस्थामा काम गरेको नियुक्ति पत्रहरू पल्टाइए। थाइल्यान्ड, भारत र चीनबाट विभिन्न किसिमका हल्का पेय पदार्थ र स्टेसनरी सामान आयात गरेर नेपालमा बिक्री गर्ने ट्रिनिटी एक्जिम प्रालीमा उनले स्टेसनरीको पाटो हेर्थे। चीनको डेली स्टेसनरीका उत्पादन नेपाल भित्र्याएर देशभर थोक वितरण गर्ने काम उनको थियो। प्राधिकरणको अध्यक्ष नियुक्ति हुनुभन्दा ठिक अगाडि उनी चाणक्य मिडियामा आबद्ध थिए। त्यहाँ उनले व्यवस्थापकीय र पत्रकारिता दुवै भूमिका निर्वाह गर्दै आएका थिए। त्यो कम्पनीसँग ओझाको करार सम्झौता र सूचना विभागको प्रेस प्रतिनिधि प्रमाणपत्र प्राप्त गर्नका लागि पेश गरेको कागजातमा भएको तलबको भिन्नताले पनि उनी दोहोरो भूमिकामा थिए भन्ने देखाउँछ। उनको यो बैङ्क स्टेटमेन्टले पनि पत्रकारको भूमिकामा बाहेक व्यवस्थापकीय भूमिका पनि उनले निर्वाह गरेका कारण दोब्बर तलब सुविधा पाएका थिए भन्ने पुष्टि गर्छ। अहिले धेरै अनलाइन सञ्चार माध्यम र कतिपय प्रिन्ट सञ्चार संस्थाहरूमा पनि उच्च व्यवस्थापक र सम्पादक वा पत्रकारको भूमिकामा पनि एकै व्यक्तिले काम गर्ने अभ्यास नेपालभरि नै छ। उही व्यक्ति मालिक, उही व्यक्ति सिइओ र उही व्यक्ति सम्पादक वा संवाददाताको भूमिकामा रहेर काम गर्नेहरू प्रशस्त छन्। कम्पनीको सञ्चालक पनि आफै, प्रबन्धक पनि आफै र संवाददाता पनि आफै हुने अभ्यास सर्वत्र छ। उनले पनि यस्तै दोहोरो भूमिका निर्वाह गरेका थिए। छानबिन समितिले यी सबै प्रमाणहरू हेर्यो। ओझाले वर्षौं अघिदेखि नेपाल सरकारलाई आयकर दाखिला गरेको प्रमाणपत्र पनि केलाइ केलाइ हेर्यो। बीमा प्राधिकरणको 57 वर्षीय इतिहासमा पहिलोपल्ट बीमा नीति ल्याएर अध्यक्ष ओझाले बजारको विस्तार र सुशासन तथा सुपरिवेक्षणलाई सँगसँगै अघि बढाउन थालेका थिए। प्राधिकरणको न्यायिक क्षेत्राधिकारलाई सुदृढ रूपमा कार्यान्वयन गर्न उनले ऐन बमोजिमको इजलास तयार पार्न लगाए। सेवाग्राहीका हरेक समस्यालाई चासोपूर्वक उठाउन थाले। वर्षौंदेखि बिमाको दाबी भुक्तानी नपाएर प्रताडित भएका नागरिकहरूलाई तुरुन्त पैसा दिन उनले कम्पनीहरूलाई निर्देशन दिए। बिमा गर्नेहरू र बिमा कम्पनीको सेयरमा लगानी गर्नेहरू ती दुवैका लागि हित हुने गरी काम गर्नुपर्छ भनेर उनले विभिन्न नीति निर्देशनहरू तयार पारेर कार्यान्वयन गरे। यसरी ओझा आक्रामक सुधारमा होमिएपछि भुङ्ग्राममा परेको माछा जस्तै भएर छटपटाएको स्वार्थ समूहले उनीमाथि घेराबन्दी गरिरह्यो। अहिले उनी आफूमाथि भएको अन्याय विरुद्ध सर्वोच्च अदालतको शरणमा छन्। तर त्यही स्वार्थ समूहहरूको त्रास घडीको सुई झैँ झन् झन् बढ्दै गएको छ। त्यसैले त उनीहरू अहिले पनि अदालतको न्याय निरूपणलाई नै प्रभावित पार्ने र न्यायमूर्तिहरूको चरित्र एवं निष्ठामाथि प्रहार गर्ने गरी मिडियाबाजीमा तल्लीन देखिएका छन्। भ्रष्टाचार र कुशासनबाट आजित भएर सडकमा आएको जेनजी पुस्ता समेत 75 जनाभन्दा धेरै बलिदान दिएर अहिले नयाँ सरकार बनेको छ। तर ती कलिला युवा युवतीको रगतले बनेको यो सरकार पनि न्याय, पारदर्शिता र सुशासनको होइन, त्यही पुरानै स्वार्थ समूहको हित रक्षा गर्ने प्रपञ्चमा लागेको छ। हिन्दीमा एउटा भनाइ छ, भगवान के घर देर है अन्धेर नहीं। स्वार्थको खेती अनन्तकालसम्म फस्टाउन सक्दैन। न्यायालयले पक्कै न्यायको उज्यालो प्रकाश छर्नेछ।